भिडियो भाइरल नै भएन, मेरो भिडियोमा भ्युज नै आउँदैन, मेरो भिडियोमा लाइकै आउँदैन, मेरो भिडियो कमेन्ट आउँदैन भन्नुभन्दा पहिला पाटो रहेको छ भिडियो मिक्सिङ भन्न खोजेको भिडियो एडिटिङको पाटो रहेको छ, जुन तपाईँले सिक्न जरुरी हुन्छ। जुन त यदि तपाईँलाई चाहिँ भिडियो मिक्सिङको स्किल राम्रो छ भने एकदम राम्रो कुरो हो, तपाईँले गर्नुहुन्छ होला होइन। यदि जसले भिडियो मिक्सिङ जान्नुभएको छैन, जसले भिडियो एडिटिङ जान्नुभएको छैन, उहाँहरूको लागि हो यो भिडियो। आज म तपाईँहरूलाई चाहिँ मोबाइलमा कुन चाहिँ एप्स प्रयोग गरेर हामीले चाहिँ राम्रो खालको भिडियो बनाउन सकिन्छ हामीले होइन, त्यसका कलर ग्रेडिङदेखि लिएर एनिमेसन इफेक्टहरूदेखि लिएर के त्यसमा चाहिँ नि हरेक कुरा चाहिँ कसरी साउन्ड चाहिँ ओभर साउन्डको चाहिँ मिक्सिङ ग्रेडिङ गर्नेदेखि लिएर चाहिँ हरेक कुराको चाहिँ यसलाई छाँटकाँट कसरी गर्न सक्छ, यसलाई क्ल्यारिटी कसरी ल्याउन सकिन्छ, मिक्सिङ कसरी गर्न सकिन्छ, ओभरले कसरी जोड्न सकिन्छ भन्ने कुरोको सम्पूर्ण ज्ञान म दिन गइरहेको छु तपाईँहरूलाई। सो अन्तिमसम्म यो भिडियोहरू साथ दिनु होला र लाइक र कमेन्ट पनि दिनु, एकचोटि रिपोस्ट पनि गरिदिनु होला होइन, धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, किनकि सबैजनाले जान्नुपर्ने हुन्छ यो कुरा भनेको। र अर्को कुरो, मेरो बायोमा माथि के अरे टिकटक प्रोफाइलको बायोमा मेरो वाट्सएप नम्बर रहेको छ। यदि यहाँहरूलाई कसैलाई पनि वाट्सएप, टिकटक के अरे सरी टिकटक मोनिटाइजेसन, टिकटक चाहिँ वेड्र, त्यसपछि चाहिँ के अरे पाइनियर सम्बन्धी, त्यसपछि चाहिँ हिच एप, हनिग्यान, पवन एप सम्बन्धी कुनै पनि यहाँहरूलाई समस्या पऱ्यो भने मलाई चाहिँ भोइस मेसेज अथवा टेक्स्ट मेसेज गर्नुहोला। यहाँको म छिटोभन्दा छिटो रिप्लाई दिनेछु। यदि यहाँहरूलाई चाहिँ होइन धेरै नै समय चाहिएको छ भने सुपर च्याटको पनि सेवा लिन सक्नुहुनेछ यहाँ। सो तपाईँले के गर्नुहोला भने प्ले स्टोरमा गएर, आफ्नो मोबाइलको प्ले स्टोरमा गएर क्यापकटलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर इन्स्टल गरिसकेपछि होइन, के सिम्पली केही गर्नु पर्दैन। इन्स्टल गरिसकेपछि तपाईँको यसरी देखाउँछ यो क्यापकट। यसरी देखाइसकेपछि क्यापकटलाई सिम्पली यसरी ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँले चाहिँ सिम्पली यसलाई चाहिँ एलाउमा चाहिँ क्लिक गरिदिनु होला है। त्यसपछि एडिटमा क्लिक गर्नुहोस्। यो न्यू प्रोजेक्ट भन्ने ठाउँमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, न्यू प्रोजेक्टमा चाहिँ तपाईँले न्यू प्रोजेक्टलाई तपाईँले क्लिक गर्नुहोस्। यो न्यू प्रोजेक्टमा यसरी क्लिक गरिसकेपछि तपाईँको सम्पूर्ण जति पनि भिडियोहरू छन् तपाईँले खिचेर राखेको त्यो भिडियोहरू के गर्छ यहाँ देखाउने गर्छ है। देखाउने गरिसकेपछि तपाईँले चाहिँ कुन भिडियो चाहिँ ल्याउने हो त अब होइन, कुन भिडियो ल्याउने हो, त्यसपछि त्यो भिडियोलाई तपाईँले के गर्नुहोस्, सिम्पली चाहिँ यसरी चाहिँ के गर्नुहोस्, टिक दिनुहोस्। यहाँ टिक दिइसकेपछि यो एचडी भन्ने ठाउँमा क्लिक गर्नुहोस्। एचडीमा क्लिक गरेर चाहिँ एडमा क्लिक गरिदिनुहोस् है त। अब यसरी एडमा क्लिक गरिसक्यो। सबैभन्दा पहिले के थियो, मैले यसलाई चाहिँ के अरे यसलाई चाहिँ के जस्तो तेर्सोमा खिचेको थिएँ होइन। सो यसलाई के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ रोटेट गर्नु पऱ्यो। सबैभन्दा मेन कुरो भनेको के गर्नु पऱ्यो, यसलाई हामीले चाहिँ सबैभन्दा पहिले यसो गरेर सबैभन्दा पहिले यसलाई हामीले चाहिँ के अब जस्तो केमा बनाउने हो त, टिकटकको लागि बनाउने हो कि युट्युबको लागि बनाउने हो कि फेसबुकको लागि बनाउने हो, सबैभन्दा पहिले साइज चाहिँ रिसेट गर्नु होला चाहिँ। एफएक्स ऱ्याटोमा क्लिक गर्नुहोस्। एफएक्स ऱ्याटोमा यसरी क्लिक गरिसकेपछि तपाईँले विभिन्न साइजहरू देखाउँछ। टिकटकको, युट्युबको 16.9 यो युट्युबको भयो, 9.16 यो टिकटकको लागि भयो होइन। यसरी इन्स्टाग्रामको लागि सबैको लागि चाहिँ हामीले सो अहिले हामीले के को लागि बनाउला, हामीले सो सिम्पली चाहिँ हामीले तपाईँलाई सिकाउनु लागि अब टिकटकको लागि माने टिकटक यहाँ क्लिक गरिसकेपछि राइटमा क्लिक गरिदिनुहोस्। त्यसपछि आइसकेपछि अब के यो के अरे भिडियो त अब त ऊ उल्टो छ होइन। उल्टो भइसकेपछि के गर्नु पऱ्यो भन्दा तपाईँले यसले चाहिँ सिम्पली यसरी छोइदिनुहोस्, यो भिडियोमा लेयरमा छोइदिनुहोस्। छुने बित्तिकै तपाईँको यहाँ चाहिँ के हुन्छ चाहिँ अब यसलाई चाहिँ होइन अब ट्रान्सफर्म भन्ने अप्सन आउँछ यहाँ, हेरी यसमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँले के रोटेट भन्ने अप्सन आयो, यसलाई रोटेट घुमाउने यसरी होइन, सिधा बनाउनु पऱ्यो नि त, रोटेटमा ल्याउनु भयो नि त। रोटेटमा ल्याइसकेपछि फेरि यसलाई ब्याक गर्नुहोस् है, ब्याक गर्नुहोस्। त्यसपछि राइटमा क्लिक गरिसके यस्तो गरिसकेपछि अब के गर्नु पऱ्यो, यसलाई माथि अब यसरी चाहिँ तपाईँ भिडियो चाहिँ अब तान्न पऱ्यो है त। यसरी अब ठ्याक्क ठाउँमा ल्याउनु पऱ्यो नि त तपाईँले त। भने अब तपाईँ जस्तो अब काट्न पऱ्यो, अब यो भिडियो चाहिँ के छ अब लामो छ, अब जस्तो तपाईँले काट्न पऱ्यो कहाँनिर काट्ने हो जस्तो है, कहाँनिर काट्ने ठ्याक्कै यसलाई क्लिक गर्ने। क्लिक गरिसकेपछि के गर्ने त अब यसलाई स्पिडले जुन लेखेको छ नि हेरिया चाहिँ यसरी क्लिक गरिदिने। यसरी क्लिक गरेर अब जस्तो यो बिचको भाग हटाउनु छ भने फेरि अब यतापट्टि ल्याएर फेरि यहाँ चाहिँ फेरि स्पिड गरेपछि यो बिचको आयो नि, अब यसलाई के गरिदिने डिलिट हानिदिने यसरी है, यसरी डिलिट हानिदिने चाहिँ। अब तपाईँको चाहिँ यसलाई फेरि चाहिँ के गर्नु, अब जस्तो चाहिँ स्पिड भनेको छ, अब जस्तो चाहिँ स्पिड चाहिँ अब यसलाई अलिक छिटो चाहिँ दगराउनु पऱ्यो, स्लो मोसनमा गर्नु पऱ्यो कि फास्ट गर्ने हो होइन। तपाईँले चाहिँ यसलाई चाहिँ फास्ट गर्ने कि चाहिँ स्लो गर्ने होइन। सो यहाँ चाहिँ यो जुन मिटर छ नि, यो मिटरमा यसरी चाहिँ अब यता ल्याउनु भयो भने यो फास्ट भयो, यो जिरोतिर लानु भने तपाईँ के भयो स्लो भयो है त। तर हामीले अहिले तपाईँले मैले सिकाउनको लागि मात्रै अहिले त्यस्तो केही गर्नु छैन है। त्यसपछि यहाँ धेरै चाहिँ नि कामहरू हुन्छन् है। अब जस्तो अब अर्को यही माथि चाहिँ जस्तो तपाईँले अर्को भिडियो जोड्न पऱ्यो होइन, अर्को भिडियो ल्याउनु पऱ्यो, ओभरलेमा यसरी क्लिक गर्ने। ओभरलेमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको चाहिँ मानिलिउँ चाहिँ नि अब यो भिडियो ल्याउनु पऱ्यो है। एचडीमा क्लिक गर्ने, एडमा क्लिक गर्ने। अब जस्तो यो भिडियोलाई कहाँ राख्ने त, अब पुरा फ्रेममा राख्ने कि अब होइन यसलाई साइडमा यसरी यसरी यहाँ ल्याएर चाहिँ यो उसलाई चाहिँ यसरी थिचेर चाहिँ नि यसरी तलमाथि दायाँ बायाँ गर्न सकियो। अब यहाँ ल्याउनु त यसरी लगाइदिने है। लगाइसकेपछि अब यसलाई फेरि एनिमेसन हुन्छ। अब यसलाई कसरी ल्याउनु त होइन, यही चाहिँ उसमा लेयरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एनिमेसनमा क्लिक गर्नुहोस् होइन। विभिन्न प्रकारका चाहिँ एनिमेसनहरू छन्। अब जुन त कुन चाहिँ लगाउनु त, अब जस्तो यो डायमन्ड भएको चाहिँ यो पैसा तिर्नुपर्छ होइन, जस्तो यिनीहरू चाहिँ फ्री छ यो है। अब तपाईँले यो एनिमेसन लगाएपछि आरजिबी भन्ने लगाएपछि यसरी देखायो हैन। त्यसपछि के हुन्छ, यसको भल्युमको कुरा आउँछ। अब जस्तो अब भल्युम होइन, साउन्डको कुरा आयो है। साउन्डमा तपाईँको चाहिँ नि अब एनिमेसन भनेको तपाईँको चाहिँ भयो, इफेक्ट भनेकोले के काम गर्छ भन्दा बडी इफेक्ट होइन त। बडी इफेक्टमा क्लिक गर्नु होला, तपाईँले कस्तो खालको इफेक्ट राख्ने त अब है। यो सबै त यो जुन जुन डायमन्ड छ यो देखाएको चाहिँ के हो त, यो तपाईँको चाहिँ नि के अरे कस्ट, यो चाहिँ पेवाला हो होइन, पैसा लाग्छ। बाँकी यिनीहरू भनेको चाहिँ फ्री हो कि यो नभएको चाहिँ है। ल यसरी गर्ने है त। त्यसपछि आइसकेपछि अब के रहेछ भने तपाईँको डिलिट भनेको यो फाल्ने भइहाल्यो होइन। त्यसपछि रिमुभ बिजी, जस्तो तपाईँले अब के गर्नुभयो, अब तपाईँले के अरे उसमा के अरे भिडियो बनाउनु भयो, ग्रिन स्क्रिनमा भिडियो बनाउनु भयो भनेपछि तपाईँले के गर्नुभयो, तपाईँको माथिको यो चाहिँ ग्रिन स्क्रिन रेकर्ड के अरे रिमुभ गर्न मिल्यो कि तपाईँको ब्याकग्राउन्डमा अर्को हालेर तपाईँले चाहिँ नि ग्रिन स्क्रिन रेकर्ड गर्न मिल्छ यसलाई है त। सो यो पनि तपाईँको भइहाल्यो है त। त्यसपछि आइसकेपछि तपाईँको यो भल्युम, अब भल्युम भनेको कति राख्ने, अब एकदम हाई राख्ने कि 100% राख्ने कि बिचमा राख्ने कि कति राख्ने, जस्तो हाईमा राखिदिएँ मैले यसलाई है त। त्यसपछि आइसकेपछि अब एडजस्ट भनेको कलर ग्रेडिङको कुरा आयो होइन। तपाईँले यसलाई चाहिँ कलर ग्रेडिङ गर्नु पऱ्यो कि अब जस्तो तपाईँले अब कन्ट्रेस्ट ले हेर्नुहोस् है, यो कतिको राख्ने कन्ट्रेस्ट, अब सेचुरेसन कस्तो खालको राख्ने, तपाईँले कुन चाहिँ कलर चाहिँ सुटेबल भइरहेको छ होइन, त्यो कलर राखेर के गरिदिने भन्दा तपाईँले यहाँ चाहिँ कलर ग्रेडिङ गरिदिने यसरी। नर्मली त तपाईँले चाहिँ अब टिकटकहरूमा भिडियो बनाउँदाखेरि चाहिँ कलर ग्रेडिङदेखि लिएर चाहिँ काटसाट सबै गर्नुपर्ने हुन्छ। त्यसपछि डन गरिदिनुहोस्, कलर ग्रेडिङ पनि भइहाल्यो है त। अब फिल्टर भनेको चाहिँ हेऱ्यो, फिल्टरको काम के हो त? फिल्टर भनेको तपाईँको चाहिँ नि होइन, जस्तो अब यसलाई लगाएँ, यो फिल्टर, सरी, यो फिल्टरमा तपाईँले क्लिक गर्नुहोस्। फिल्टरमा क्लिक गरिसकेपछि जुन चाहिँ फ्रीवाला छ त्यो चाहिँ लगाउनु होला है, पेडवाला चाहिँ नलगाउनु, फेरि तपाईँको मिक्सिङै हुँदैन। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, फिल्टर पनि लगाउन सक्नुहुन्छ है त। यो फिल्टर लगाउने कुरो भयो। अब तपाईँको मेन भनेको के छ भनेको तपाईँको चाहिँ टाइमिङ हो यसमा होइन। जस्तो अब कति टाइमिङ कति राख्ने है, त्यहीहरू छ। त्यसपछि अब जस्तो यसलाई चाहिँ नि अब नोइज चाहिँ अडियो इफेक्टहरू छ, तपाईँले त्यो अडियो इफेक्टहरू लगाउन सक्नुहुन्छ। जस्तो अब यहाँ चाहिँ कुन छ मेरो चाहिँ फ्री, लगभग लगभग यसमा सबै पेड नै रहेछ,